सबै देशभरिका नगरपालिका, स्थानीय निकाय, गभर्मेन्ट अफिसहरू र हस्पिटलहरू, यो विभिन्न सरकारी निकाय लगायत प्राइभेट सेक्टरबाट चाहिँ चार्जिङ स्टेसन राख्नु पर्यो भनेर डिमान्ड आइरहेको अवस्था छ। यो एकदमै महत्त्वपूर्ण छ। यो हाम्रो ट्रान्सपोर्टेसनलाई इलेक्ट्रिफाई गर्नको लागि चार्जिङ इन्फ्रास्ट्रक्चर एकदमै जरुरी छ। अहिले करिब करिब प्राइभेट सेक्टरसहित 400वटा चार्जिङ स्टेसनहरू देशभरि चाहिँ जडान भएको छ र यी चार्जिङ स्टेसन मार्फत यो माइक्रोबसहरू करिब हजारवटा भन्दा बढी माइक्रोबसहरू देशभरि चलिरहेको छ। काठमाडौँमा भन्दा पनि बाहिर रुटहरूमा धेरै सार्वजनिक बसहरू इलेक्ट्रिकल चलिरहेको छ। सुर्खेत, इभन दैलेख, डडेलधुरादेखि लिएर पूर्वका हरेक रुटमा चाहिँ चार्जिङ यो इलेक्ट्रिकल भेहिकलहरू चलिरहेको छ। यो धुलीखेल बर्दिवासको रुटमा त प्राय सबै माइक्रोहरू, सयौँ माइक्रोबसहरू त्यहाँ चलेको अवस्था छ। यसले गर्दाखेरि एउटा ट्रान्सफर्मेसन चाहिँ भइरहेको छ। अहिले चार्जिङ स्टेसनमा मात्रै दिनमा करिब 1 लाख युनिट खपत हुँदो रहेछ दिनमा। त्यसले दिनमा करिब करिब 2 करोडको डिजल पेट्रोल चाहिँ रिप्लेस गर्छ दिनमा। यो ठुलो कुरा हो। यो साफ ट्रेन्डमा, एकदमै इन्क्रिजिङ ट्रेन्डमा छ। यसले भविष्यमा हाम्रो 3, 4, 5 खरबको इम्पोर्टलाई रिप्लेस गर्नेछ। करिब 60-70% मात्रै रिप्लेसमेन्ट भयो भने पनि हाम्रो ट्रेड डेफिसिटलाई यसले ठुलो योगदान पुग्नेछ।